नमस्कार श्रोता तथा दर्शक वृन्दहरू, म हुँ कृष्णप्रसाद पौडेल। आज म फेरि तपाईहरू सामु बत्तीस पुतलीको कथाको एकादश पुतली लिएर उपस्थित भएको छु। यसलाई अन्तिमसम्म हेरी मेरो च्यानल बत्तीस पुतलीको कथालाई सब्सक्राइब, लाइक र साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला, ताकि मेरा अन्य रोचक विषयका नयाँ नयाँ भिडियोहरू अपलोड हुनासाथ तपाईहरू समक्ष नोटिफिकेसन प्राप्त हुनेछ, जसले गर्दा अन्य भाग हेर्न सरल हुनेछ र नयाँ नयाँ विषयवस्तुका च्यानलहरू तपाईहरू समक्ष आउनेछन्। त्यसैले मेरो च्यानललाई लाइक, सब्सक्राइब र साथमा रहेको घन्टीलाई थिची सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै अब तपाईहरू बीच नयाँ पुतलीको कथा एकादश पुतली लिएर उपस्थित भएको छु। अब हेर्नुहोस् एकादश पुतली। फेरि अर्का दिन भोजराजले सिंहासनमा बस्न तयार भए र अर्की एक पुतली निस्केर भन्न लागि, हे महाराज भोजदेव, म केही कुरा कहन्छु, सुन्नुहोस्। मेरा कुरा नसुनी यो सिंहासनमा बस्नु हुँदैन। पहिले कोही समयमा एक दिन बिक्रमाजित राजाले आफू, मन्त्री, कटुवाल, चाकर, केटो तीनजना साथमा लिई देशान्तर जाउँ भनी मतो गरी चारजना देशान्तर फिर्न गए। तब जाँदा जाँदा एक जङ्गलमा पुगे र त्यहीँ बास बसे। तहाँ खानुपिनु गरी भोजन गरी सकेपछि राजा आज्ञा गर्न पछि लागे, हे मन्त्री कटुवाल, आज यहाँ डरलाग्दा ठाउँमा बास पर्यो। अब यहाँ हामी पालै पालोसित चारैजनाले एक एक प्रहर जाग्नु पर्यो भनी मतो गरी प्रथम प्रहर चाकर केटालाई बसाले र अरू तीनजना सुते। जसै सबै निदाए थिए त्यसै बखत त्यसै राजाका पासमा एक रत्न रहेछ। त्यो रत्न त्यसै चाकर केटाले चोरी लग्यो। एक प्रहर रात पनि बित्यो। त्यहाँपछि केटाले कटुवाललाई उठायो र आफू सुत्यो। कटुवालले पनि आफ्ना पालाभरि बसी दुई प्रहर रात बितेपछि मन्त्रीलाई उठायो र आफू पनि सुत्यो। मन्त्री पनि आफ्ना पालाभरि जाग्यो। तीन प्रहर रात बितेपछि मन्त्रीले राजालाई उठायो र आफू पनि सुत्यो। राजाले पनि आफ्ना पालासम्म जागा रहे। उज्यालो पनि भयो। त्यहाँपछि राजाले झाडा जङ्गल गरौँ भनी कम्बर खोल्दा त आफ्ना पासको रत्न देखेनन् र कहाँ गयो, कसले लियो भनी खलबल गर्दा मन्त्री, कटुवाल, केटो तिनैजनाले हामीले लिएका छैनौँ भनी बिन्ती गरे। तब राजा आज्ञा गर्छन्, हे मन्त्री कटुवाल हो, तिमीहरू यतिमा यो रत्न लिन कोही ठहरेन, अरू भन्या यहाँ कोही आएका छैनन्। अब आपसमा हामीहरूले के झगडा गरौँ? यस देशकी रानी महाविक्षीण जान्ने छिन् भन्छन्, हिँड तिनैसित जाउँ र पारख गरी छुट्याइ दिनिन् भने र तिनीहरूले पनि बढिया भनी चारैजना ताहीँका दरबारमा गए। रानी छेउ गएर भन्न लागे, हे रानी, तपाईँहरू छेउ हामी केही बिन्ती गर्न आयौँ, तपाईँले हाम्रो एउटा कुराको पारख गरिदिनुहोस् भनी चारजनाका बीचमा एक रत्न हरायो। अब तपाईँले विचार गरी हामी चारजनामा फलानु चोर हो भनी थाहा पनि नहुने, माल पनि फेला पर्ने अर्थ गरी बताइदिनुहोस् भनी सब विस्तार सुनाए। ती वचन सुनि रानी आज्ञा गर्छन्, हे परदेशी हो, उसो भन्या मैले एक कुरा कहन्छु, सुन। कोही देशमा राजा पुत्रको र मन्त्री पुत्रको बडो प्रीति रहेछ। एक दिन राजकुमारले मन्त्री पुत्रलाई अब हामीहरूको विवाह गर्ने बेला भयो, पहिले तेरो विवाह भयो भने तेरी स्त्री अघिबाट मसित ल्याइदिनु, पछि मैले तेरो तैँले विवाह गर्नु, मेरो विवाह पहिले भयो भने मैले पनि त्यसै गरौँला, त के भन्छस् भन्दा मन्त्रीपुत्रले पनि हवस् भनी दुवैले सत्य करार गरे। त्यहाँपछि कोही दिनमा राजकुमारले अघिबाट विवाह गरे, रानी घर ल्याए र एक दिन सम्पूर्ण कर्म गरी सकी रातमा रानीको पनि अनेक तरहका गहना आभूषण लगाई नाना तरहका चित्र विचित्र पहिरी सोह्र श्रृङ्गारयुक्त गरी अनेक सुगन्ध चन्दन अङ्गराग गरी लगाई पान खाई राजाका समीप पलङमा जाँदी भइन्। राजकुमारले पनि पाखुरामा समाया र आफ्ना काखमा राखी नाना तरहका रसवार्ता गर्दा राजकुमारले मन्त्रीपुत्रसित सत्यासत्य गरेका कुरा सम्झे। रानीलाई केही कुरा भन्न लागे, हे रानी कनकावती, तिम्रो खसम म हुँ भने मैले एउटा कुरा कहन्छु, मेरो वचन मान भनी आज्ञा गरे। तब रानी बिन्ती गर्न लागिन्, हे स्वामी प्रभु, हजुरकी दासी म हुँ, जो हुकुम हुन्छ सो गर्न म तयारै छु। जुन अजुक्त बात हजुर जान्नुहोला।
जुक्त र अजुक्त बात हजुर जान्नुहोला, जे मर्जी हुन्छ हवस् भनी बिन्ती गरिन्। र राजकुमार आज्ञा गर्छन्, हे रानी, मेरा वचन सुन। मन्त्रीपुत्रको र मेरो अघि यस्तो कबल भएको थियो, जसको पहिले विवाह भयो उसले आफ्नी स्त्रीलाई अघिबाट सँगीसित पठाउनु, पछि आफू विवाह गर्नु भनी सत्य करार गरिएको छ। त्यसकारण अहिले तिमी मन्त्रीपुत्रसित जानु पर्यो। ती वचन सुनि रानी बिन्ती गर्छन्, हे राजस्वामी प्रभु, यस्तो मर्जी के हुन्छ? मेरो धर्म नष्ट हुने कुरा मैले कसो गरी गर्नु? यो कुरा माफ होस्, अरू कुरा जे भने पनि गर्न तयार छु, मर्जी भए त्यसको लागि म अटेरी गर्ने छैन भनी बिन्ती गरिन्। र तब फेरि राजा आज्ञा गर्न लागे, हे प्रिय कनकावती, त्यसो होइन, मेरो वचनले गरेका कुरामा तिम्रो धर्म नष्ट हुने छैन, मेरो सत्य पालना गर, तिम्रो सत्य गयो भने मैले प्राण राख्ने छैन भनी बहुत हठ गरे र रानीलाई गाह्रो पर्यो। तब रानी के गरून्? आफ्ना पुरुषको वचन टार्न नसकी बडा कठिनले पुरुषको आज्ञा मानी मन्त्रीपुत्रका घरमा जाँदी भइन्। तहाँबाटमा रानीलाई एउटा चोरले फेला पार्यो र गहना खोस्न लाग्दा रानीले भन्न लागिन्, हे चोर, तैँले अहिले मेरो गहना नलिइदे, किनभने मैले मेरा स्वामीको सत्य राख्नका निमित्त मन्त्रीका घरमा जाँदैछु। अहिले मेरो श्रृङ्गार भङ्ग नगरिदे, पछिबाट घर फर्कँदा यही बाटो फर्की मेरा गहना सबै तँलाई दिउँला भनी आफ्नो वृत्तान्त कहिकन भन्दी भइन्। ती वचन सुनि चोरका मनमा पनि करुणा भयो र अहिले यसको श्रृङ्गार किन भङ्ग गरिदिउँ भनी छोडिदियो। तहाँपछि रानी पनि मन्त्रीका घरमा पुगी सरासर मन्त्रीपुत्रका कोठामा गइन् र भन्न लागिन्, हे मन्त्रीपुत्र, राजकुमारले तिमीसित सत्य करार गरेको रहेछन् र मलाई तिमीसित पठाउनु भयो, तब म अहिले यहाँ आएकी हुँ भनी आज्ञा गरिन्। र रानीका यस्ता वचन सुनि मन्त्रीपुत्र आज्ञा गर्न लागे, हे हजुर महारानी, हजुर भन्याकी जगतका माता हुनुहुन्छ, यस्तो गरी मेरो घरमा पाउ लाग्नु भएछ। धन्य राजकुमारको सत्य, धन्य हजुरको पतिव्रता, धन्य जसको पुरुषको आज्ञा उल्लङ्घन गरेन उसलाई पतिव्रता भन्नु। धन्य धन्य तपाईहरू दुवैको सत्य धर्मदेखि म बहुत खुसी भएँ। म त हजुरको बालक पुत्र हुँ, हजुर मेरी महातारी हुनुहुन्छ भनी रानीका पाउमा परी साष्टाङ्ग दण्डवत प्रणाम गर्यो र त्यहाँपछि आफ्ना केटी साथीलाई रानीकन साथ लगाई दरबार पठायो। उहाँ रानीले केटीहरू साथ लिइकन फर्कँदा धेरै मानिस देख्यो र त्यो चोर पनि भागी गयो। रानी आफ्ना दरबारमा पुगिन् र सम्पूर्ण बाटाको विस्तार मन्त्री पुत्रले गरेका कुराको सविस्तार आफ्ना स्वामीसित बिन्ती गरी सुनाइन्। ती वचन सुनि राजकुमार आज्ञा गर्छन्, हे रानी, बेस भयो, मेरो सत्य पनि रह्यो, तिम्रो धर्म पनि नष्ट भएन, अब सुख आनन्दले रहौँ भनी बडा प्रीतिले दुईजना स्त्री पुरुष मिली अनेक विहार सुखबोर गरी रहँदा भए भनी यति कथा कही रानी भन्छन्, हे मुसाफिर हो, ती राजा, रानी, मन्त्री र चोर कसको सत्य ठुलो होला? तिमी चारजनामा पृथक पृथक गरी कह भनी चारैजनालाई भिन्न भिन्न राखी सोध्न लागिन्। पहिले राजाले भने, हे रानीजी, मेरो मनमा त राजाको सत्य ठुलो लाग्छ, किनभने आफ्नी विवाहित स्त्री अर्कोलाई दिनु भनेको गाह्रो कुरा हो, जसले बोलका निमित्त रानीलाई पठायो त्यही ठुलो होला भने। र तहाँपछि मन्त्रीलाई तेरो मनमा को ठुलो लाग्छ भनी सोधिन् र मन्त्री भन्छ, हे महारानी, सुन्दर बढिया ठाँटिएकी स्त्री आफ्नो पासमा आएकीलाई केही नगरी चोखै छोड्यो त त्यही मन्त्रीको सत्य ठुलो हो भनी कह्यो। फेरि कटुवाल छेउ सोधिन्, को ठुलो हो भनी सोधिन् र त्यसले रानीको सत्य ठुलो हो भनी कह्यो, किनभने जसले आफ्नो पतिको वचन लङ्घन नगरी स्वामीको सत्य राख्न निमित्त परपुरुषसित जानको कबल गरिन्, त्यसकारण रानीको सत्य ठुलो भनी कह्यो। फेरि चाकर केटालाई को ठुलो भनी सोधिन् र त्यसले भन्यो, हे रानी, मेरो मनमा त चोर ठुलो लाग्छ, किनभने जसले एकान्तमा रानीका अङ्गमा भएका ती गहना फेला पारेका थिए, उसै पारेमा पनि उसै रानीको मोहमा परी खुस्कायो, त्यसकारण चोर ठुलो भनी कह्यो।
चारजनाका वचन सुनि रानीले रत्न चोर्ने यही रहेछ भनी ठहर्याइन् र भन्न लागिन्, हे चाकर केटा, राजाको रत्न तैँले लिएको रहेछस्। तेरा कुराका अनुसारले मैले चाल पाएँ। अब कसैले चाल नपाउने गरी मेरो हातमा दिन्छस् भने तेरो हुर्मत रहला, दिँदैनस् भने तँलाई शासना गरी रत्न पनि लिउँला, तेरो हुर्मत पनि जाला भनी हप्काउन्या फुलाउन्या गरिन् र त्यो चाकर केटोले कबुल भई मेरो हुर्मत राखिदेऊ भनी रानीका पाउमा परी रत्न सुम्पिदियो। तापछि रानीले चारैजनालाई एकै थातमा राखी सँगै राखी राजालाई तिम्रो रत्न यही हो कि भनी सुम्पिदिन्। चोर भने कोही खुट्टिएनन्। त्यो देखिकन धन्य धन्य रानीको बुद्धि। रानीसित बिदा भनी रानीसित बिदा भई चारैजना रानीलाई प्रणाम गर्दै त्यहाँदेखि आफ्ना राज्यमा आई सुख आनन्दले प्रजाको पालन गरिरहँदा भए भनी यति कथा कही पुतली भन्छ, हे महाराज भोजदेव, यस्ता बुद्धिमान चतुर शिरोमणि बिक्रमाजित राजाका सिंहासनमा तिमीले बस्नु तिमी जस्ता राजाले बस्न योग्य छैन भनी एकादश पुतली उडी गइन्। इति श्री एकादश पुतलीका कथा समाप्तम। शुभम।